नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष प्रस्तुत गर्न उपस्थित भएको छु म ज्योतिष आचार्य गोविन्द पाण्डे। शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरूदेखि लिएर शास्त्रभित्र भएका हाम्रो जीवनयापन गर्नका लागि सरल अनि सहज हुने उपायहरूलाई तपाई समक्ष प्रस्तुत गरिरहेका छौँ। हाम्रो रीतिरिवाज, धर्म संस्कृतिदेखि लिएर हाम्रा परम्पराहरू, हाम्रा चाडपर्वहरूलाई हामी उजागर गर्ने, जगेर्ना गर्ने, त्यसमा भएका विज्ञानहरूलाई तपाई समक्ष प्रस्तुत गर्ने सन्दर्भमा छौँ। आज भने माघ महिनाको राशिफल लिएर उपस्थित भएको छु। मासिक राशिफल के कस्तो छ, आउनुहोस् चर्चाको विषय रहन गएको छ। मासिक राशिफलमा मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्तिहरूले के कस्ता लाभहरू प्राप्त गर्न सक्नेछन् र के कस्ता हानिहरू प्राप्त हुनेछन् अथवा चाहिँ के कस्ता हानिहरू हुन सक्नेछन् र त्यसमा हामी कसरी सजग हुन सक्छौँ भन्ने सन्दर्भमा र लक्की नम्बर, लक्की कलर र चाहिँ लक्की दिशा अनि त्यसपछि चाहिँ तपाईहरूको लक्की बार पनि हामीले चाहिँ बताउनेछौँ। अथवा अन्य कुनै जानकारी चाहिएको छ भने 9844777110 र 9821449496 यी दुईटा नम्बरहरूमा तपाईले फोन गर्न सक्नुहुनेछ र फोनको साथसाथमा हामीलाई कमेन्ट बक्समा पनि कमेन्ट गर्न पनि सक्नुहुनेछ। सोही अनुसार हामीले भिडियो पनि ल्याउनेछौँ। अब ढिलो नगरिकन लागौँ मेषदेखि मीन राशिसम्म भएका व्यक्तिहरूका लागि माघको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चाको विषय रहन गएको छ। अब माघको महिना अर्थात् मेष राशिलाई माघको महिना के कस्तो छ त? मेष राशि भएका व्यक्तिहरूले ध्यान दिनुपर्ने कुरा के छ, त्योभन्दा पनि अगाडि 14 गतेसम्म शुक्र ग्रहले चाहिँ आफ्नो धनु राशिमा बसिरहेको अवस्था छ। त्यसपछि चाहिँ मकर राशिमा प्रवेश गर्नेछ 15 गते पछाडि। र यो महिनामा केवल एउटा ग्रहले मात्रै राशि परिवर्तन गरिरहेको अवस्था छ, अन्य ग्रहहरूले राशि परिवर्तन गरेको अवस्था देखिँदैन। अब मेन त सूर्य भइहाल्यो, सूर्यले त राशि परिवर्तन गर्ने नै भयो, किनकि राशि परिवर्तन सूर्यको राशि परिवर्तनले नै महिनाको परिवर्तन भइरहेको अवस्था पनि छ। त्यो त तपाईहरूले जानेकै कुरा भयो। अब लागौँ मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि माघको महिना के कस्तो छ, आउनुहोस् चर्चातर्फ लागौँ। म चाहिँ ढिला नगरिकन भिडियोतर्फ लागेँ है त। मेष राशि भएका व्यक्तिहरूको मेष राशिको राशि स्वामी मङ्गल भएको कारणले मङ्गल मेष आफ्नै घरमा छ, स्वगृही भएर बसिरहेको अवस्था पनि हो र केही दिन अगाडि उसले चाहिँ राशि परिवर्तन गरिरहेको अवस्था चाहिँ हो। त्यसो भएको हुनाले स्वगृही भएको छ। यो 8 अर्थात् चाहिँ अष्टम भावको मालिक पनि हो। अष्टम गृहको मालिक भएर चाहिँ बसेको हुनाले या चाहिँ यो चाहिँ बलवान बल बन्ने खालको चाहिँ देखिन्छ। यो बलवान भएर बसिरहेको अवस्था छ, केन्द्रमा बसेको छ। यो पञ्चमहापुरुष योग मध्येको एउटा योग राजयोग पनि हो र यस्तो बनाएर बसिरहेको अवस्था देख्न सकिन्छ। सरस्वती हेर्दाखेरि आत्मबल बढेर जाने देखिन्छ, केही घमण्ड पनि नबढ्ला भन्न सकिँदैन। जग्गा जमिनको कारोबार गर्ने, ढुङ्गा माटो गिटी बालुवा इत्यादिको कारोबार गर्ने व्यक्तिहरू, अग्निजन्य चिजहरूको व्यापार बिजनेस गर्ने व्यक्तिहरू, ऊर्जाको व्यापार बिजनेस गर्ने व्यक्तिहरू, स्वास्थ्य सम्बन्धी क्षेत्रको व्यापार बिजनेस गर्ने व्यक्तिहरूका लागि नाफा रहन सक्ने देखिन्छ भने रोकिएका पैसाहरू आउन सुरु गर्नेछन् भने कार्यमा सफलता प्राप्त हुनेछ। राजनीतिमा नयाँ जिम्मेवारी प्राप्त हुने देखिन्छ भने सफलताको जीवन यापन गर्नका लागि सुरुवात हुने पनि देखिन्छ। दाम्पत्य जीवनमा भने केही मनमुटाव भए तापनि टाढा भइएको थियो भने नजिक हुने सामिप्यता बढेर जाने देखिन्छ। आमासँगको सम्बन्धमा भने केही सजग भएर अगाडि बढ्नुपर्नेछ। आमाले बोलीको प्रभावले गर्दाखेरि हामीले केही भूमिका हामीले निर्वाह गर्नुपर्ने भूमिकाहरू निर्वाह नहुने हो कि भन्ने खालको पनि देखिन्छ। सेना पुलिसमा भएका व्यक्तिहरूका लागि र नेतृत्वदायक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि भने नयाँ भूमिकाको अवसर प्राप्त हुने देखिन्छ भने नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त हुनेछन्। आत्मबल बढेर जाने देखिन्छ। प्रशासनिक कार्यमा सफलता प्राप्त हुने देखिन्छ भने बिजुली बत्तीको काम गर्ने व्यक्तिहरूका लागि अथवा चाहिँ त्यस सम्बन्धी व्यापार बिजनेस गरिरहेका व्यक्तिहरूका लागि डर त्रास र भयको स्थिति पनि नआउला भन्न सकिँदैन। स्वास्थ्यमा भने केही उतार चढाव भए तापनि स्वास्थ्यमा सुधार हुने देखिन्छ। रक्त सम्बन्धी अथवा हड्डी सम्बन्धी केही पीडा हुन सक्ने सम्भावना छ, तथापि स्वास्थ्यमा भने सुधार नै हुने खालको देखिन्छ। आफू बोल्दा अथवा चाहिँ आफ्ना विशेष गरेर आफूभन्दा तल्लो तहका व्यक्तिहरूसँग अथवा चाहिँ भाइ बहिनीहरूसँग व्यवहार गर्दाखेरि एकदमै संयम भएर व्यवहार गरियो भने मात्रै आफ्नो कार्यमा केही सहजक हुने अथवा चाहिँ सरल हुने खालको देखिन्छ भने यतापट्टि सौख्य वृद्धि भन्ने फल पनि दिइरहेको अवस्था देखिन्छ। शारीरिक सुख बढेर जाने देखिन्छ। मोज मस्ती अथवा चाहिँ नि यात्रा भनौँ न घुमफिर मोज मस्तीहरूमा चाहिँ अलि दिन महिना व्यतीत हुने हो कि भन्ने खालको देखिन्छ। यो महिनामा अलि खर्च पनि शारीरिक सुख विलासिताका लागि खर्च बढ्ने खालको योग रहिरहेको देख्न सकिन्छ। यस्तै गरी यात्रामा सफलता मिल्ने देखिन्छ भने मेजमानी अर्थात् पाहुना भएर जाँदा अतिथिको चाहिँ मान सम्मान प्राप्त हुने देखिन्छ। पितासँगको मिलन हुन सक्नेछ। पैतृक सम्पत्तिमा आएको चाहिँ टकरावमा चाहिँ साम्य बनाउनका लागि, यसबाट चाहिँ मुक्त हुनका लागि पनि राम्रो समय रहेको देखिन्छ। सरकारी जागिरमा अथवा मुद्दा मामिला प्रशासनको क्षेत्रमा यदि तपाईँ हुनुहुन्छ भने तपाईँको जित हुने अवश्य पनि देखिन्छ। सुख भोग गर्ने सुभोग भनेर पनि लेखेको छ र सुख भोग गर्ने समय रहेको छ र चाहिँ वस्त्रादि उपहारहरू पनि नमिल्लान् भन्न सकिँदैन। दशम स्थानमा बुधादित्य यो राजयोग पनि बनिरहेको छ। नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने नयाँ जागिर व्यवसाय गर्नका लागि पनि यो समय भनेको एकदमै राम्रो छ। नयाँ व्यवसाय सुरुवात गर्नु हुँदैछ भने यही माघको महिनामा गर्दाखेरि एकदमै राम्रो हुने खालको देखिन्छ। र लेखन, सम्पादन, तन्त्र मन्त्र, अध्यात्मको क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा लागेका व्यक्तिहरू अथवा व्यापार गर्ने, त्यस सम्बन्धी व्यापार गर्ने व्यक्तिहरू, व्यापारी वर्गहरूमा पनि राम्रो लाभ हुने समय रहेको छ। र कलाकार, चित्रकार, फेसन डिजाइन गर्ने व्यक्तिहरूका लागि मनज्ञ आम्दानी हुने समय रहेको छ। यात्रा, रमाइलो खालको यात्राको अवसर पनि मिल्ला। प्रेम सम्बन्ध प्रगाढ भएर जानेछ। नयाँ जीवनसाथी प्राप्त हुने समय रहेको छ। धर्मकर्ममा मन जाने देखिन्छ भने भाग्य बढेर जाने खालको योग देखिन्छ। 14 गतेसम्म र 14 गते पछाडि भने धर्ममा लाभ हुने खालको देखिन्छ भने केही शारीरिक पीडाहरू बढेर जान सक्नेछ। त्यसो भएको हुनाले तपाईहरूले काम गर्दा अथवा चाहिँ खर्च गर्दाखेरि पनि तपाईले एकदमै संयमित भएर चाहिँ खर्च गर्नुभयो भने अति नै उपयुक्त हुने खालको चाहिँ देखिन्छ। र चाहिँ त्यस पछाडि भने केही पाप कर्ममा अर्थात् 15 गते पछाडिका दिनहरू भने केही पाप कर्ममा मन जाने खालको देखिन्छ। अर्कालाई दुःख दिने खालको कामहरू गर्दाखेरि अलि चाहिँ आफू सजग भइयो भने अलि राम्रो हुने देखिन्छ भने दिन दुखीहरूलाई सहयोग गर्ने मौका आउनेछ, तर मौकालाई चाहिँ गुमाइयो भने समाजमा केही आफ्ना कुरा काट्ने व्यक्तिहरू धेरै बढ्ने खालको योग पनि देखिन्छ। त्यसै गरी यदि तपाईँ आफ्नो व्यापार बिजनेसलाई चाहिँ बढाउन चाहनु भएको छ अथवा चाहिँ नयाँ ब्रान्चहरू खोल्दै हुनुहुन्छ अथवा चाहिँ नयाँ पसलहरू गर्दै हुनुहुन्छ भने अवश्य पनि ध्यान दिनुपर्ने कुरा छ। 14 गतेभन्दा पछाडिका दिनहरूमा यदि तपाईँले खोल्दै हुनुहुन्छ भने त्यसको लागि भने त्यति राम्रो हुने खालको देखिँदैन। 14 गतेभन्दा अगाडि भनेको 10 गते, 12 गते इत्यादिका क्षेत्रहरूमा तपाईँले खोल्नुभयो भने अति नै उपयुक्त हुने खालको चाहिँ देखिन्छ। तपाईको लागि मेष राशि भएका व्यक्तिहरूका लागि मङ्गलबारको दिन शुभबार रहेको छ भने 1 र 8 शुभ अङ्क रहेको छ। दक्षिण दिशा शुभ दिशा रहन गएको छ भने रातो कलर तपाईको लागि शुभ कलर रहन गएको छ। यसैगरी वृष राशि भएका व्यक्तिहरूका लागि माघको महिना के कस्तो छ आउनुहोस् चर्चा परिचर्चा गरौँ। के कस्ता लाभहरू प्राप्त हुन सक्नेछन्, के कस्ता हानिहरू चाहिँ प्राप्त हुनेछन् र ती हानिहरूलाई कसरी सामना गर्न सकिन्छ र कसरी हामी अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने खालको चाहिँ विषयमा चर्चा गर्नका लागि उपस्थित भइसकेका छौँ। र अवश्य पनि तपाईलाई पनि कुनै त्यस्तो खालको जिज्ञासा छ भने 9844777110 र 9821449496 मा फोन गर्न सक्नुहुनेछ। वृष राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको शुक्र, शुक्र गएर बसेको अष्टम स्थानमा शुक्र गएर बसिरहेको छ धनु राशिमा 14 गतेसम्म र 14 गते पछाडि भने धनुबाट मकर राशिमा प्रवेश गर्ने भएको हुनाले सुरुमा महिनाको सुरुवात भनेको केही चाहिँ नि शुभ खालको चाहिँ देखिन्छ, केही राम्रो खालको पनि देख्ने खालको देखिन्छ भने छको पनि मालिक हो, अर्थात् चाहिँ नि षष्ठम घरको पनि मालिक भएको हुनाले रोग ऋणहरूबाट चाहिँ नि मुक्त हुने खालको चाहिँ नि योग रहन गएको चाहिँ स्थिति देखिन्छ। यो लग्नको मालिक र चाहिँ नि षष्ठम स्थानको मालिक गएर अष्टम भावमा बसेको छ, त्यो पनि शत्रुग्रही भएर बसेको हुनाले केही प्रतिकूल असरहरू चाहिँ पर्न सक्ने देखिन्छ। स्वास्थ्यको क्षेत्रमा चिसोबाट एकदमै बच्नुपर्ने अवस्था देखिन्छ। नसा सम्बन्धी समस्याहरू पनि नआउला भन्न सकिन्न। स्वास्थ्यको क्षेत्रमा व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्ति अथवा चाहिँ काम गर्ने व्यक्ति, जागिर गर्ने व्यक्ति, डाक्टर नर्स इत्यादिहरू अथवा चाहिँ वैद्यहरू भनौँ न, त्यस्तो खालको व्यक्ति हुनुहुन्छ अथवा चाहिँ धार्मिक कृत्य गरेर चाहिँ जीवनयापन गरिरहेका व्यक्तिहरूका लागि पनि यो समय भने त्यति राम्रो देखिँदैन। त्यसो भएको हुनाले 14 गतेसम्म त्यति राम्रो नदेखिरहेको अवस्था पनि देखिन्छ। जलबाट र चिसोबाट भने तपाई एकदमै बच्नुपर्ने अवस्था देखिन्छ। आकस्मिक विपत्तिहरू नआउला भन्न पनि सकिँदैन र आफ्ना नजिकका व्यक्तिहरूबाट धोका हुन सक्नेछ, धन खर्च अलि बढेर जान सक्ने सम्भावना देखिन्छ भने स्वास्थ्यका लागि भने केही खर्च गर्नुपर्ने समय रहेको देखिन्छ। तर 15 गते पछाडिका दिन भने भाग्योदय हुने खालको देखिन्छ। धर्मकर्ममा मन जाने देखिन्छ। आफ्ना आफन्तहरूले चाहिँ सहयोग गर्ने खालको योग रहेको छ भने कान्ति क्षय पाप वृद्धि भन्ने चाहिँ पाप वृद्धि भन्ने फल पनि दिइरहेको सूर्यले दिइरहेको अवस्था पनि देख्न सकिन्छ। पाप कर्ममा मन जाने खालको योग रहिरहेको छ भने साथीभाइहरूसँगको सम्बन्ध चाहिँ केही हौसला वर्धन खालको भए तापनि लहलहीमा लाग्दाखेरि केही चाहिँ महत्त्वपूर्ण कार्यहरू छोड्नुपर्ने अवस्था पनि देखिन्छ। समाजमा प्रतिष्ठा घट्न सक्ने सम्भावना देखिन्छ। जोस जाँगरहरू हटेर जानेछ भने कार्यमा ढिला सुस्ती भएर आफूले गरेको काममा आफै चाहिँ अल्झिरहेको अवस्था पनि देख्न सकिन्छ। अर्थात् आफ्नै कारणले चाहिँ कामहरू चाहिँ ढिला सुस्ती हुने देखिन्छ। कार्यमा विवादित भइन सक्नेछ। विवादमा अरूले गरेको विवादमा पनि आफू फस्न सक्ने सम्भावना अत्याधिक रहेको छ। त्यसैले आफूले चाहिँ यदि तपाईले बाटोमा हिँड्दा अथवा चाहिँ कार्य गर्दाखेरि कहीँ पनि यदि तपाईको चाहिँ वाद विवाद भइरहेको ठाउँ छ भने त्यो वाद विवादबाट टाढा रहनु नै तपाईको लागि एकदमै सरल हुन सक्नेछ, एकदमै राम्रो हुन सक्नेछ। वाद विवादमा फस्ने योग रहेको छ। बोलीमा केही खरोपन आउन सक्नेछ। त्यसैले बोलीमा मिठासता ल्याउनु भयो र व्यवहारमा केही लचकपन ल्याउनु भयो भने अवश्य पनि तपाईको लागि माघको महिना एकदमै उत्तम हुने देखिन्छ। रोगको भय रहनेछ भने धन पनि केही खर्च बढ्न सक्ने सम्भावना पनि अत्याधिक देखिएको छ र चाहिँ स्वास्थ्यको समस्याहरू चाहिँ अझ बढेर जाने हो कि भन्ने पीर चिन्ताले सताइरहने पनि देखिन्छ भने नाना थरीका कुराहरू मनमा खेल्ने र केही चाहिँ नकारात्मक प्रभावहरू पर्न सक्ने सम्भावना पनि देखिन्छ। यतापट्टि हेर्दाखेरि मङ्गलको प्रभाव भने मङ्गल शुक्र र मङ्गलको प्रभावले हेर्नु पर्दाखेरि खर्चहरू अत्याधिक बढ्न सक्ने सम्भावना देखिन्छ र चाहिँ वैदेशिक रोजगारमा भने तपाईको चाहिँ राम्रो हुने देखिन्छ। प्रेम प्रेमिका सम्बन्धी केही टकराव भए तापनि सहयोग भने अत्याधिक गर्ने खालको देखिन्छ। पार्टनरसँगको व्यापार बिजनेस इत्यादिहरू छ भने त्यसमा पनि केही टाढा रहेर तपाईले सहयोग गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। नजिक भएर यदि चाहिँ सँगै बस्ने खालको, सँगै व्यवहार गर्ने खालको भयो भने त्यसले चाहिँ केही हानि पुर्याउन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। यसै गरेर अर्को तपाईले चाहिँ वैदेशिक रोजगारमा लगानी लगाउनु भएको छ, वैदेशिक रोजगार सम्बन्धी कार्य काम कारबाहीहरू इत्यादिहरू अगाडि बढाउनु भएको छ भने यो महिना भने तपाईको लागि त्यति फलदायी हुने खालको देखिँदैन। रक्त सम्बन्धी केही समस्याहरू देखिन सक्नेछ, केही खर्चहरू बढेर जान सक्नेछ, आफ्ना आफन्तहरूबाट नै धोका हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। चिसोबाट बच्नका लागि मैले भनिसकेको छु भने बुध ग्रहको प्रभावले गर्दा केही बाणीमा लचकता आउने हो कि मिठास आउने हो कि जसले गर्दा काम कारबाहीहरू अगाडि बढ्ने हुन् कि भन्ने खालको आशा चाहिँ देखाउँछ, तर काममा भने ढिला सुस्ती यथावत नै रहने खालको देखिन्छ। त्यसो भएको हुनाले आफ्नो व्यवहार र आफ्ना अभिभावकहरूलाई चाहिँ विशेष गरेर चाहिँ आफ्नो बसमा लिएर अथवा भनौँ न अभिभावकहरूको सङ्गतमा कार्यलाई अगाडि बढाउनु भयो भने अवश्य नै राम्रो हुने देखिन्छ। वृष राशि भएका व्यक्तिहरूका लागि यो महिना 7 र 2 अङ्क तपाईको शुभ अङ्क रहन गएको छ भने यसै गरी शुक्रबार तपाईको शुभबार रहन गएको छ र सेतो कलर शुभ कलर रहन गएको छ र चाहिँ पश्चिम दिशा शुभ दिशा रहन गएको देखिन्छ।
अब लागौँ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि माघको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। मिथुन राशि भएका व्यक्तिहरूको अर्थात् मिथुन राशिको राशि स्वामी बुध गएर बसेको लग्नको मालिक भएर अष्टम स्थानमा बसिरहेको अवस्था छ। चतुर्थ स्थानको पनि मालिक हो। त्यसो भएको हुनाले वस्त्रादि उपहारहरू पनि मिल्न सक्ने सम्भावना देखिन्छ। बुधादित्य योग पनि बनेको छ, तर केही मित्रग्रही भएर बसिरहेको अवस्था पनि देखिन्छ। पुराना साथीभाइहरूबाट सरसहयोगहरू प्राप्त हुने खालको योग रहिरहेको चाहिँ देखिन्छ। सुरुवात नै धन प्राप्त हुनेबाट सुरुवात हुने खालको देखिन्छ भने स्वास्थ्यका क्षेत्रमा भने केही हानि हुन सक्ने सम्भावना पनि अत्याधिक रहन गएको छ। त्यसो भएको हुनाले स्वास्थ्यका लागि भने तपाईले केही मेहनत गर्नुपर्नेछ र केही खानपानमा तपाईले सुधार ल्याउनु पर्ने देखिन्छ। तर पनि चिसोबाट भने तपाई टाढा रहँदा नै राम्रो हुने खालको देखिन्छ। कार्यमा पनि सन्तुष्टि प्राप्त हुनेछ। आफूले गरेका कार्यहरूमा धन लाभ हुने खालको देखिन्छ भने आफूले गरेका कार्यहरूमा प्रशंसा बटुल्नलाई सफल भइने खालको देखिन्छ। समाजमा प्रतिष्ठा बन्न सक्ने सम्भावना देखिन्छ। र चाहिँ अब सूर्यको प्रभावले गर्दाखेरि अर्थात् सूर्य ग्रहले के कस्तो फल दिएको छ भने रुग्णता भयम भन्ने खालको फल दिइरहेको अवस्था पनि छ। र यसले गर्दाखेरि केही स्वास्थ्यमा प्रतिकूल असर पर्ने हो कि आफूले खानपान इत्यादिहरूमा चाहिँ आफूले ध्यान दिनुपर्ने खालको पनि देखिन्छ। आफूभन्दा ठुलासँगको झैझगडा हुन सक्ने सम्भावना देखिन्छ। दाईको स्वास्थ्यमा नराम्रो हुन सक्ने सम्भावना पनि देखिन्छ र खर्च गर्नुपर्ने अवस्था पनि आउनेछ। इलेक्ट्रिकल, बिजुली बत्ती, कम्प्युटर, सफ्टवेयर, मोबाइल पसल, सेयर बजार तथा बैंकिङ कारोबार गर्ने, गणितीय क्षेत्रमा लागेका व्यक्ति, केसियरहरू इत्यादिहरू चाहिँ मोबाइलको पसल गरिरहेका व्यक्तिहरू इत्यादि क्षेत्रमा लागेका अथवा चाहिँ यस सम्बन्धी व्यापार बिजनेस गर्ने व्यक्तिहरू केही सजग भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यमा केही चाहिँ प्रतिकूल असर आउन सक्नेछ। स्वास्थ्यमा आफूले भने जस्तो नहुन सक्नेछ। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ र चाहिँ सामान्य रूपमा गडबडी हुन सक्ने सम्भावना र चाहिँ काम नबन्ने चिन्ताले एकदमै सताउन सक्ने देखिन्छ भने बोलीमा केही कन्ट्रोल गरी कम बोल्दा नै उपयुक्त हुने खालको चाहिँ समय रहेको छ र झैझमेलामा नफस्दा नै राम्रो हुने देखिन्छ। अब यो क्षेत्रमा चाहिँ अलि कम बोल्ने तर चाहिँ काममा भने लागिरहने गरियो भने अति नै चाहिँ राम्रो हुने देखिन्छ। महिनाको मध्यतिर भने केही चाहिँ नि त्यो सुधार भएर जाने देखिन्छ भने आर्थिक लाभहरू बढेर जाने देखिन्छ। आर्थिक लाभका मार्गहरू प्रशस्त भेटिनेछन् भने अनि रोकिएका कामहरू बन्ने देखिन्छ। आफन्तहरू अथवा चाहिँ आफूभन्दा साना व्यक्तिहरूको सहयोग प्राप्त हुने समय रहेको छ र वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूका लागि सफलता प्राप्त हुने खालको योग रहेको छ। यात्रा रमाइलो खालको यात्रा हुनेछ र चाहिँ लामो यात्रा पनि बन्ने खालको देखिन्छ। सेना, पुलिस, डाक्टर, नर्स तथा चाहिँ स्वास्थ्यको क्षेत्रमा लागेका व्यक्तिहरू, त्यस क्षेत्रमा व्यापार बिजनेस इत्यादिहरू गरेका व्यक्तिहरूका लागि पनि फसेको पैसाहरू आउन सुरुवात हुने र चाहिँ आफूले आँटेका कामहरू सफल हुने खालको चाहिँ योग रहेको छ र यो समयमा एकदमै राम्रो र चाहिँ मध्यम खालको भनौँ न, मध्यम समयमा राम्रो हुने खालको चाहिँ योग बनिरहेको अवस्था पनि छ। यसै गरी फेसन डिजाइन, मोडलिङ, कलाकारिता, पत्रकारिता, फेन्सी स्टेसनरी तथा पेन्टिङ इत्यादि कामकाजमा लागेका व्यक्तिहरू अथवा चाहिँ नि त्यस सम्बन्धी व्यापार गर्ने, लत्ता कपडा इत्यादिको व्यापार गर्ने व्यक्तिहरूका लागि भने केही सामान्य शोक समाचार आउन सक्ने सम्भावना देखिन्छ। काम भने आफूले गरेको काम बिग्रिनेछ र त्यसै भएर ब्याकग्राउन्डमा आफू बसेर अरूलाई अगाडि लगाएर काम गरियो भने अति नै उपयुक्त हुने देखिन्छ। नयाँ काम भने त्यति कामको खोजी गर्दै हुनुहुन्छ अथवा नयाँ काम गर्न खोज्दै हुनुहुन्छ भने नगर्दा नै राम्रो हुन्छ, किनकि यो महिनाको अन्त्यतिर भनिरहेको छु। यदि यो महिनाको चाहिँ अन्त्यतिर चाहिँ गर्न सुरु गर्नुभयो भने त्यसको मतलब कि 14 गतेभन्दा अगाडि नै गर्नुभयो भने तपाईँको लागि उत्तम हुने खालको छ। 14 गतेभन्दा पछाडि गर्नुभयो भने व्यापारमा घाटा हुन सक्ने सम्भावना देखिन्छ। प्रेम सम्बन्धको कुरा गर्नुपर्दाखेरि प्रेम प्रगाढ भएर जानेछ। नयाँ प्रेम जोडी प्राप्त हुने सम्भावना अत्याधिक देखिन्छ। प्रेम साथीले चाहिँ भरपुर सहयोग गर्ने खालको योग पनि नबनेको होइन। र प्रेम सम्बन्धको कुरा गर्दाखेरि अथवा वैवाहिक सम्बन्धमा अथवा चाहिँ वैवाहिक बन्धनमा बाँधिन सक्ने सम्भावना पनि अत्याधिक देखिएको छ। र चाहिँ आफ्ना व्यापार बिजनेस इत्यादि गर्ने क्षेत्रमा प्रेम सम्बन्धदेखि लिएर व्यापार बिजनेसको कुराहरूमा पनि सहयोग भने तपाईको लागि भरपूर सहयोग हुनेछ। यात्रा रमाइलो हुने खालको देखिन्छ। र मिथुन राशि भएका व्यक्तिहरूका लागि 3 अथवा 6 तपाईको शुभ अङ्क रहन गएको छ। शुभ दिशा उत्तर दिशा, बुधबार शुभबार, हरियो अथवा पहेँलो शुभ कलर रहन गएको छ। र यसै गरी अब लागौँ कर्कट राशितर्फ। तपाईलाई कुनै पनि जिज्ञासाहरू छन्, कुनै पनि टीका टिप्पणीहरू गर्नु छ भने अवश्य पनि हामीलाई फोन सम्पर्क गर्न नभुल्नुहोला। 9844777110 र 9821449496 यी दुईवटा नम्बरहरूमा तपाईले फोन सम्पर्क गर्नुभयो भने अवश्य पनि तपाईका जिज्ञासाहरूलाई हामीले चाहिँ सम्बोधन गर्न सक्नेछौँ र तपाईका जिज्ञासाहरूबाट हामीले अवश्य पनि तपाईहरूलाई केही हामीले दिन समर्थ हुनेछौँ। कर्कट राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त माघको महिना, के कस्तो चर्चाहरू तर्फ लागौँ, के कस्ता लाभहरू प्राप्त हुनेछन् र के कस्ता हानिहरू बेहोर्नु पर्ने अवस्था आउन सक्नेछ, आउनुहोस् त्यसतर्फ लागौँ। सूर्यको कुरा गर्नुपर्दा सूर्य ग्रह षष्ठ स्थानमा भए तापनि सूर्य ग्रह सप्तम स्थानमा विचरण गरिरहेको अवस्था छ। बुधादित्य योग बनाइरहेको अवस्था देखिन्छ भने यो भने द्वितीय स्थानको मालिक पनि भइरहेको छ। बोली आक्रामक खालको हुनेछ र आफूले गरेका कामहरूमा आफै असन्तुष्ट हुनुपर्ने हो कि भन्ने खालको देखिन्छ। धन स्थानको मालिक गएर जीवनसाथी स्थानमा गएर बसिदिएको छ, अर्थात् जीवनसाथीलाई केही खर्च गर्नुपर्ने, खर्च बढ्ने खालको देखिन्छ। जीवनसाथीसँगको बेमेल हुन सक्ने अथवा चाहिँ टाढा हुनुपर्ने सम्भावना अति नै बढ्न जाने खालको देखिन्छ। बसिरहेको स्थानलाई छोड्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। खाइपाई गरेको सेवा सुविधा भनौँ न, खाएको सेवा सुविधा इत्यादि, लाएको सेवा सुविधाहरू, पाइरहेको सेवा सुविधाहरू भनौँ, तीलाई त्याग्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। प्रेम सम्बन्ध केही मनमुटाव योग्य भए पनि सहयोग भने तपाईलाई नै गर्ने खालको चाहिँ देखिन्छ। नयाँ कामको सुरुवात नहोला भन्न पनि सकिँदैन र चाहिँ बोलीमा आएको खरोपनले भने केही आफ्ना नजिकका व्यक्तिहरूलाई टाढा बनाउन सक्नेछ। त्यसैले केही संयम भएर बस्नुपर्ने अथवा चाहिँ संयम भएर बोल्नुपर्ने अवस्था पनि देखिन्छ। शारीरिक सुख बढेर जानेछ, भोग विलासितामा मन जाने खालको देखिन्छ। पढाइमा आलस्यता बढ्नेछ, विद्यार्थी वर्गहरूमा पढ्न मन नलाग्ने र चाहिँ खेल क्षेत्रमा भने प्रगति गर्ने खालको योग देखिएको छ। सन्तानसँग टाढा हुनुपर्ने खालको देखिन्छ। सन्तानबाट केही शोक समाचार अथवा चाहिँ सन्तानबाट अप्रिय समाचारहरू हामीले प्राप्त गर्न सक्ने खालको देखिन्छ। पैतृक सम्पत्तिमा केही विवाद आउन सक्नेछ। पितासँगको सम्बन्ध कटुतापूर्ण र केही चाहिँ झैझगडापूर्ण हुन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। तर पनि पिता तथा आफूभन्दा ठुलाको सेवा गरेर नै अथवा चाहिँ उहाँहरूको सरसल्लाहबाट नै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि एकदमै राम्रो हुने देखिन्छ भने र चाहिँ उहाँहरूको प्रिय बनेर अगाडि बढ्न नै तपाईँलाई चाहिँ एकदमै राम्रो हुने देखिन्छ र प्रिय बन्ने अवसर पनि मिल्ने खालको योग बनिरहेको छ। समाजमा उदाहरणीय काम गर्ने मौका आएको छ र समाजमा चर्चा परिचर्चा पनि बढेर जाने देखिन्छ। यस्तै खालको चाहिँ अध्यात्मको क्षेत्रमा लागेका व्यक्तिहरू, जासुसी, कूटनीतिक क्षेत्रमा प्रवक्ता, वकिल, शिक्षक सम्बन्धी कार्य गर्ने अथवा चाहिँ व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि भने यो समय केही चाहिँ शत्रुको भय बन्न सक्ने खालको चाहिँ देखिन्छ। तैपनि चाहिँ आफूसँगै काम गर्ने व्यक्तिहरू, चाहिँ पार्टनरहरू तथा चाहिँ विदेशमा रहेर सहयोग गरिरहेका व्यक्तिहरू अथवा चाहिँ आफ्ना नजिकका व्यक्तिहरूबाट धोका हुन सक्ने सम्भावना पनि अत्याधिक रहन गएको छ र चाहिँ त्यस सम्बन्धमा आफू चाहिँ एकदमै सजग भएर आफ्नो बोलीमा, व्यवहारमा र कार्यमा सबैमा चाहिँ सजगता ल्याउनु पर्ने देखिन्छ। प्रेम पनि अलि चाहिँ टाढा हुनुपर्ने खालको चाहिँ स्थिति देखिन्छ। जननेन्द्रिय अथवा चाहिँ पिसाब सम्बन्धी समस्याहरू नआउला भन्न पनि सकिँदैन। त्यस स्वास्थ्यका लागि भने त्यसमा चाहिँ सजग भएर अगाडि बढ्दा नै उपयुक्त हुने देखिन्छ। प्रतिस्पर्धीहरू बढेर जाने देखिन्छ र प्रतिस्पर्धीहरू जति नै बढे पनि जित भने तपाईको हातमा नै हुनेछ। आम्दानी अथवा चाहिँ नि आय आम्दानीहरू अलि घट्ने हो कि भन्ने खालको टेन्सन भनौँ न, एउटा चाहिँ नि पीडा चाहिँ नि मनमा रहिरहने खालको देखिन्छ। वैदेशिक यात्रामा लागेका व्यक्तिहरूले सफलता प्राप्त गर्ने खालको देखिन्छ। आमाको साथ मिल्नेछ, तर मातृपक्षको साथले गर्दाखेरि तपाईले जग्गा जमिनको व्यापार व्यवसाय गर्ने खालको योग पनि बनिरहेको छ। मनज्ञ लाभ हुने खालको चाहिँ नि योग देखिरहेको छ। त्यसो भएको हुनाले तपाईले आफ्नो व्यापार, बिजनेस, व्यवसाय इत्यादिहरू गर्दाखेरि एकदमै सजग भएर अगाडि बढ्दाखेरि नै उपयुक्त हुने खालको चाहिँ योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ। तथापि आफ्नो जीवनसाथीसँग, पार्टनरसँग चाहिँ प्रस्तुत हुँदाखेरि अथवा चाहिँ उहाँहरूसँग आर्थिक कारोबारहरू गर्दाखेरि अलि चाहिँ आफू ब्याकग्राउन्डमा बसेर आर्थिक कारोबार गर्नुभयो भने अवश्य पनि राम्रो हुने खालको देखिन्छ। तपाईहरूको लागि अर्थात् कर्कट राशि भएका व्यक्तिहरूका लागि भने यो समय केही खर्चयुक्त छ र स्वास्थ्यमा भने खानपानमा निकै ध्यान दिनुपर्ने अवस्था पनि देखिन्छ। त्यसो भएको हुनाले कुनै पनि क्षेत्रमा चाहिँ आफूले लगानी गर्दा आफूसँग भएको पैसा पनि अर्कालाई राख्न दिने अथवा चाहिँ आफूले धेरै पैसा नराख्ने गरियो भने पनि यसबाट यो खर्चबाट चाहिँ जोगिन सक्ने सम्भावना पनि देखिन्छ। ओम सोम सोमाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढियो भने पनि तपाईको लागि एकदमै राम्रो हुनेछ र एकदमै जीवन सफल भनौँ न, एउटा चाहिँ कार्यमा सफलता प्राप्त गर्ने खालको योग पनि बन्ने देखिन्छ। र तपाईका लागि शुभ बार भनेको सोमबार रहेको छ। शुभ अङ्क 4 अङ्क रहन गएको छ। पूर्व दिशा शुभ दिशा र सेतो कलर शुभ कलर रहन गएको छ। रातो कलर पनि तपाईको लागि अशुभ छैन, तर पनि सेतो कलर तपाईको लागि एकदम फिट खालको कलर रहनेछ। यसै गरी अब भने लागौँ सिंह राशितर्फ। सिंह राशि भएका व्यक्तिहरूका लागि माघको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। माघको महिनामा के कस्ता काम कारबाहीहरू गर्दाखेरि अगाडि बढ्दाखेरि राम्रो हुनेछ र के कस्ता कारबाहीहरूबाट पछाडि हट्दाखेरि राम्रो हुनेछ, के कस्ता सजगताहरू हामीले अपनाउन सक्नेछौँ त। सिंह राशि भएका व्यक्तिहरूको अर्थात् सिंह राशिको मालिक अर्थात् राशि स्वामी भनेको सूर्य। सूर्य गएर बसिरहेको अवस्था लग्नको मालिक भएर ऊ चाहिँ षष्ठ स्थानमा बसिरहेको अवस्था छ, जसले गर्दाखेरि आवेशमा आउन सक्नेछ, खरोपन बढी आउन सक्नेछ र चाहिँ आफू प्रस्तुत हुँदाखेरि अलि खरोपन तरिकाले अथवा चाहिँ आवेशमा आक्रोशमा आएर प्रस्तुत भइदिनाले केही कार्य प्रभावित हुने देखिन्छ। सोचे अनुरूपको काम गर्नमा असमर्थ भइने देखिन्छ भने कुनै पनि व्यक्तिसँग प्रस्तुत हुँदा अथवा चाहिँ नरमता अथवा चाहिँ आफू चाहिँ नजानिदो स्वरूपले चाहिँ आफूले कुनै पनि चिजहरू नजाने जस्तो तरिकाले चाहिँ प्रस्तुत भयो भने अति नै राम्रो हुने देखिन्छ। भने प्रतिस्पर्धीहरू बढेर जाने देखिन्छ, शत्रुहरू आइलाग्नेछन्, तथापि जित तपाईको हातमा नै हुने खालको देखिन्छ। यो समय भनेको बुधादित्य योगको प्रभावले गर्दाखेरि ऋणबाट मुक्त हुने समय रहेको छ, रोगबाट मुक्त हुने समय रहेको छ र शत्रुबाट पनि मुक्त हुने समय रहेको देखिन्छ। भने चाहिँ बाणीमा मिठास ल्याउनु पर्ने देखिन्छ, आउनलाई चाहिँ अलिक कम आउन सक्छ, तर तपाईले मिठास भने ल्याउनु पर्ने देखिन्छ। सूर्य बुधादित्य योग भएको छ र चाहिँ अझै राम्रो बनाउनका लागि आइतबारको दिन माछा मासु लसुन प्याज नखाने, सूर्यलाई अर्घ दिने, ओम ऐ सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमां भक्ता गिरणारार्कम दिवाकर अथवा ओम भूर्भुवः स्वः घृणी सूर्याय नमः भन्ने मन्त्रले अर्घ दियो भने पनि अति नै राम्रो हुने खालको देखिन्छ। प्रशासनिक क्षेत्रमा चाहिँ काम कारबाही इत्यादि गर्ने व्यक्तिहरूका लागि, राजनीति गर्ने व्यक्तिहरूका लागि, सरकारी जागिर गरिरहेका व्यक्तिहरूका लागि, सरकारी पद ओहदामा बसिरहेका व्यक्तिहरूका लागि अथवा चाहिँ पैतृक सम्पत्ति तथा चाहिँ बाउको काम गरिरहेका अथवा बाउको अन्डरमा काम गरिरहेका व्यक्तिहरूका लागि भने नयाँ कार्यको सुरुवात गर्ने खालको चाहिँ नयाँ जिम्मेवारी प्राप्त हुने खालको समय रहेको छ र नयाँ कार्यको सुरुवातले तपाईहरूको जीवनलाई केही चाहिँ परिवर्तन ल्याउन सक्ने सम्भावना पनि देखिन्छ। मनज्ञ आम्दानी बढेर जाने खालको योग पनि बनिरहेको छ भने नयाँ जीवनसाथी वा धनलाभका मार्गहरू भेटिने खालको पनि देखिन्छ। जीवनसाथी पनि भेटिन्छन् र चाहिँ नि धनलाभ पनि भेटिने देखिन्छ। पार्टनरसँगको सम्बन्धमा भने केही टाढा नै भएर चाहिँ काम कारबाहीहरू अगाडि बढाउँदा तपाईको लागि अति नै उपयुक्त हुने खालको पनि देखिन्छ। नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त नहोलान् भन्न पनि सकिँदैन, तर पनि जिम्मेवारीमा आफू चाहिँ एकदमै अडिग हुन सकिन्छ कि सकिन्न भन्ने खालको चाहिँ आफ्नो चाहिँ मन भनौँ न त्यस्तो खालको भइदिने खालको पनि योग बनिरहेको देखिन्छ। धनलाभका नयाँ नयाँ मार्गहरू चाहिँ प्राप्त हुने समय रहेको छ। सामान्य रूपमा हेर्नु पर्दाखेरि धर्ममा हानि हुन सक्नेछ, पाप कर्ममा मन जाने खालको देखिन्छ। अभक्ष भोजन गर्नाले केही चाहिँ बोल्न नहुने कुराहरू अथवा चाहिँ नि अरू व्यक्तिहरूसँग व्यवहारमा केही चाहिँ कटुतापूर्ण हुने खालको देखिन्छ। ढुङ्गा माटो जमिन बालुवा इत्यादिको चाहिँ ठेक्कापट्टा गर्ने व्यक्तिहरूका लागि स्वास्थ्यमा भने केही नकारात्मक असरहरू पर्न सक्ने खालको देखिन्छ भने स्वास्थ्यमा रक्त सम्बन्धी तथा हड्डी सम्बन्धी समस्याहरू पनि नआउला भन्न सकिँदैन। रिस रागहरू बढेर जाने खालको देखिन्छ। रिस धेरै उठ्न सक्नेछ, केही कन्ट्रोल गर्नुपर्नेछ। मनमा घमण्डपन आउनेछ र त्यो घमण्डपनलाई पनि दबाएर आफू चाहिँ नरम तरिकाले प्रस्तुत भइयो भने निकै राम्रो हुने देखिन्छ। संयमताका साथ काम लिनुपर्ने देखिन्छ। यो समयमा शत्रुले पनि तपाईलाई सहयोग गर्नेछन्, शत्रुहरूले विचार गर्नेछन्, आफ्ना आफन्तहरूले असहयोग गर्दा पनि शत्रुहरूले सहयोग गर्ने समय रहिरहेको छ। यो समयलाई चाहिँ सदुपयोग गरेर अगाडि बढियो भने मात्रै तपाईले लाभ लिन सक्ने समय रहेको छ। सन्तानबाट सुख प्राप्ति हुने खालको देखिन्छ। नयाँ सन्तानको योग पनि बनिरहेको छ र सन्तानबाट आनन्द प्राप्त हुने समय पनि रहेको छ। पुत्र लाभको योग पनि नबनेको होइन। गोचरले चाहिँ पुत्र लाभको योग पनि बनाइरहेको अवस्था देखिन्छ। विद्यार्थी वर्गमा पढाइमा उत्साह, जाँगर, प्रगति र प्रतिस्पर्धामा जित हासिल हुने खालको समय पनि रहिआएको छ। दिदीबहिनीहरूको सहयोग मिल्नेछ र दिदीबहिनीहरूको सहयोगले नयाँ कार्यको सुरुवात हुनेछ र आर्थिक लाभका हिसाबले हेर्ने हो भने दिदीबहिनीहरूको ठुलो सहयोग हुनेछ र आर्थिक लाभ पनि बढेर जाने खालको देखिन्छ। र चाहिँ रोकिएका पैसाहरू आउन सुरु हुनेछन्, फसेका पैसाहरू चाहिँ बिस्तारै चाहिँ आउन सुरु गर्नेछन्। राज्यको तर्फबाट सहयोग प्राप्त हुने खालको चाहिँ योग बनिरहेको छ। आफूले गरेका कार्यहरूमा महिनाको अन्त्यतर्फ अति नै राम्रो हुने र प्रशंसाको योग्य भइने पनि देखिन्छ। समाजमा तपाईको प्रतिष्ठा बढेर जाने खालको योग पनि बनिरहेको अवस्था छ। तपाईको लागि सिंह राशि भएका व्यक्तिहरूका लागि यो महिनामा 5 अङ्क शुभ अङ्क रहन गएको छ। रातो कलर शुभ कलर रहन गएको छ भने आइतबार शुभबार रहन गएको छ। पूर्व दिशा शुभ दिशा रहन गएको छ। यदि कुनै कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने 5, 10, 15, 20, 25 यी अङ्कहरूमा चाहिँ अङ्क अथवा चाहिँ यी गतेहरूमा तपाईले चाहिँ राम्रोसँग काम गर्नुभयो अथवा चाहिँ आफ्ना कुल देवतालाई चाहिँ स्मरण गरेर काममा लाग्नुभयो भने अवश्य पनि तपाईको नै जित हुनेछ र तपाईको हातमा नै सफलता प्राप्त हुने खालको योग देखिन्छ। यसै गरी कन्या राशि रहन गएको छ। कन्या राशि भन्दा पनि पूर्व तपाईलाई कुनै पनि जिज्ञासा छन् अथवा चाहिँ चिना हेराउनु परेको छ इत्यादि छ भने अवश्य पनि तपाईले फोन सम्पर्क गर्न नभुल्नुहोला। 9844777110 र 9821449496 यी दुईवटा नम्बरहरूमा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब अवश्य पनि गर्न सक्नुहुनेछ। कन्या राशि भएका व्यक्तिहरूका लागि राशि स्वामी बुध लग्नको मालिक र अर्को रहन गएको छ दशम स्थानको मालिक भएर ऊ बसिदिएको अवस्था छ, पञ्चम स्थानमा बसिदिएको अवस्था छ। सूर्य बुधादित्य योग पनि बनिरहेको अवस्था छ र यो अवस्थामा सन्तानबाट सुख प्राप्त हुने खालको योग देखिन्छ। अलि विद्याको क्षेत्रमा भने आफूले चलाखीपन चाहिँ नि अपनाउनु पर्ने पनि देखिन्छ। र यस्तै गरी चाहिँ प्रेम सम्बन्ध प्रगाढ भएर जानेछ। सरकारी कामकाजमा का लागि सहज वातावरण बनेर जानेछ भने बुबाको सहयोग प्राप्त हुनेछ। तथापि तन्त्र मन्त्र लेखन सम्पादन प्रवक्ता वकिल बोलीकै आधारमा काम बनाउनेहरू, बोलीकै आधारमा जीविकोपार्जन गर्ने व्यक्तिहरूका लागि रेडियो टेलिभिजन तथा चाहिँ कल सेन्टरहरूमा काम गर्ने व्यक्तिहरूका लागि पनि स्वास्थ्य सम्बन्धी चिन्ताले सताइरहने खालको देखिन्छ। स्वास्थ्यमा चाहिँ फेरबदल आउन सक्नेछ। स्वास्थ्यको फेरबदलले गर्दाखेरि आफू पनि केही सजग हुनुपर्ने अवस्था पनि देखिन्छ। खानपानदेखि लिएर चिसोले चाहिँ तपाईलाई सताउन सक्ने देखिन्छ। पैसाको क्षेत्रमा भने आफू केही सजग हुनुपर्नेछ। खर्च बढेर जानेछ। आर्थिक खर्चले चाहिँ केही आफूलाई कष्टकर बनाउन सक्ने सम्भावना पनि देखिन्छ। यस्तै गरी आर्थिक खाँचो बढ्न सक्ने सम्भावना पनि देखिन्छ। अरूसँग सहयोग माग्नुपर्ने स्थिति नआउला भन्न पनि सकिँदैन। मन केही दुखी हुन सक्ने सम्भावना देखिन्छ। अनावश्यक खर्चहरू बढेर जाने खालको देखिन्छ। आफ्ना दाजुभाइ तथा कार्यक्षेत्रमा आफूभन्दा साना कर्मचारीहरूबाट असहयोगको स्थिति आउन सक्ने देखिन्छ भने आफ्नो चाहिँ स्वास्थ्यको क्षेत्रमा भने निकै ख्याल गर्नुपर्ने स्थिति आउनेछ। र बिजुली बत्तीको काम कारबाही गर्ने व्यक्तिहरूका लागि निकै सावधान भएर अगाडि बढ्दा नै राम्रो हुने खालको देखिन्छ। बोली केही रुखो हुन सक्नेछ। बोलीको प्रभाव केही चाहिँ कम गर्नुपर्ने अवस्था पनि देखिन्छ। जनावरसँग चाहिँ टाढा रहँदा नै राम्रो हुन सक्नेछ। चिथर्ने, टोक्ने इत्यादिहरू चाहिँ डराउन दिने इत्यादिहरू चाहिँ क्षति पुर्याउने खालको योग पनि बनिरहेको छ। जग्गा जमिन तथा कसरत, व्यायाम, जिम, ब्युटी पार्लर, स्टेसनरी, पत्रकारिता, फेसन डिजाइन अथवा चाहिँ मोडलिङ, कलाकारिता, चित्रकारिता, पेन्टिङ इत्यादिको क्षेत्रमा काम गर्ने व्यक्ति र सो क्षेत्रमा व्यापार, व्यवसाय, बिजनेसहरू गर्ने व्यक्तिहरूका लागि पनि धनलाभका मार्गहरू प्रशस्त खुल्ने खालको पनि योग बनिरहेको छ। महिनाको अन्त्यतिर तपाईले गरिरहेका कामहरूमा केही असन्तुष्ट आए तापनि आर्थिक लाभका मार्गहरू पनि प्रशस्त बढेर जाने खालको देखिन्छ। आर्थिक लाभहरू बढेर जाने र चाहिँ ससुराली तथा कुटुम्बहरूबाट सहयोग, भरपूर सहयोग प्राप्त हुनेछ र आर्थिक लाभ पनि हुने खालको योग बनिरहेको अवस्था छ। र सो अनुसार सरस्वती हेर्नु पर्दाखेरि कन्या राशि भएका व्यक्तिहरूका लागि ससुराली पक्षबाट आर्थिक लाभ र चाहिँ कार्यमा चाहिँ नयाँ कार्यको सुरुवात गराइदिने खालको चाहिँ ससुरालीको सहयोग हुने खालको पनि देख्न सकिन्छ। विद्यार्थी वर्गहरूका लागि भने केही सामान्य रूपमा आलस्यता बढ्ने हो कि भन्ने खालको चिन्ता रहनेछ। तथापि तपाईहरूले गरेका काम कारबाही इत्यादिहरूमा भने तपाईहरू सफल हुने खालको चाहिँ देखिन्छ। आफू चाहिँ नरम भएर चाहिँ नि अर्कासँग काम लिनुपर्ने समय रहेको छ। त्यसैले तपाईँ चाहिँ केही नरम भएर काम लिनुभयो भने तपाईँको काममा अथवा चाहिँ तपाईँको प्रगतिमा बाधा व्यवधान अडचनहरू आउन सक्ने छैनन्। कन्या राशि भएका व्यक्तिहरूका लागि हरियो अथवा पहेँलो कलर तपाईँको लागि शुभ कलर, उत्तर दिशा शुभ दिशा रहन गएको छ। यसै गरी 3 अथवा 6 अङ्क शुभ अङ्क रहन गएको देखिन्छ। र यसै गरी अब फेरि लागौँ तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ। तुला राशि भएका व्यक्तिहरूका लागि यो माघको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। तुला राशि भएका व्यक्तिहरूको अर्थात् तुला राशिको राशि स्वामी शुक्र गएर बसेको अवस्था देखिन्छ। लग्न र अष्टम स्थानको मालिक गएर बसिरहेको छ। भ्रातृ स्थानमा, पराक्रम स्थानमा गएर बसिरहेको छ। पराक्रम बढेर जानेछ र चाहिँ दिदीबहिनीहरूको सहयोग भरपूर मिल्ने खालको देखिन्छ। र यही अनुसार हेर्नु पर्दाखेरि आर्थिक लाभका क्षेत्रहरू प्रशस्त बढेर जानेछन्। आर्थिक लाभ सुधार भएर जानेछ। स्वास्थ्यमा लाभको स्थिति प्राप्त हुने देखिन्छ। तथापि चिसोबाट र जलजन्य चिजहरूबाट भने तपाईँ एकदमै चाहिँ टाढा हुनुपर्ने अवस्था देखिन्छ। शारीरिक भोग विलासितामा मन जानेछ र शारीरिक केही आलस्यता बढेर चाहिँ तपाईँ जान सक्ने सम्भावना अत्यधिक देखिन्छ। पाहुना तथा मेजबानीको मान सम्मानहरू पनि प्राप्त नहोला भन्न सकिँदैन। र धन धान्यहरू बढेर जाने समय रहेको छ। सोच्दै नसोचेको क्षेत्रबाट आकस्मिक धन लाभ पनि हुने खालको योग बनिरहेको छ। पुराना साथीभाइहरूको मेलनले मन निकै दङ्ग हुनेछ, निकै प्रसन्न हुने देखिन्छ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरूका लागि मनज्ञ लाभ हुने समय रहेको छ। आफन्तसँगको सम्बन्ध प्रगाढ भएर जानेछ। पुराना साथीभाइ तथा पुराना आफन्तहरूसँग मित्रता बन्नेछ र चाहिँ भेटघाटको समय पनि रहेको देखिन्छ। आफू आफ्नो सुन्दरताका लागि अथवा श्रृङ्गारका वस्तुमा धन बढी खर्च हुने हो कि भन्ने टेन्सनले चाहिँ सताइरहने स्थिति देखिन्छ। स्त्रीहरूलाई भने केही संयमित भएर खर्च गर्दाखेरि मात्रै राम्रो हुने समय रहेको छ। केही खर्चहरू अलि बढी लत्ता कपडा श्रृङ्गारहरू इत्यादिमा चाहिँ खर्च हुन सक्ने सम्भावना पनि देखिन्छ। र भने समाजमा बोलीको कारणले तथा तपाईको व्यवहारको कारणले गर्दा मानहानि हुन सक्ने अथवा चाहिँ प्रतिष्ठा गुम्न सक्ने, समाजमा प्रतिष्ठा गुम्न सक्ने सम्भावना पनि देखिन्छ। पैसा केही खर्च भए तापनि रमाइलो तथा आनन्ददायक यात्राको अवसर पनि नमिल्ने होइन। तथापि चाहिँ धन लाभ गर्नका लागि आफूले चाहिँ आफ्ना शत्रुलाई पनि ढोग्नुपर्ने अथवा चाहिँ शत्रुलाई पनि आफ्नो बनाउनका लागि प्रयत्न गर्नुपर्ने देखिन्छ। तथापि चाहिँ स्वास्थ्यका क्षेत्रमा हेर्ने हो भने स्वास्थ्य राम्रो नै भइरहेको अवस्था पनि देख्न सकिन्छ। अब चाहिँ धन हानिका कुराहरू गर्दाखेरि बिजुली बत्तीको काम गर्ने, ढुङ्गा माटो गिटी बालुवा इत्यादिको काम गर्ने व्यक्तिहरूका लागि पैसा फस्न सक्ने सम्भावना रहेको छ र आफ्नो महत्त्वपूर्ण कामहरू छोड्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। र बोलीमा केही आवेशमा आउने र झैझगडाको स्थिति हुन सक्ने सम्भावना देखिन्छ। ससुरालीहरूबाट चाहिँ धनहरू उठाइदिनका लागि सरसहयोगहरू अत्याधिक हुन सक्ने देखिन्छ। दाँत सम्बन्धी स्वास्थ्यमा फेरबदल आउन सक्नेछ, दाँत सम्बन्धी समस्या आउन सक्नेछ, हड्डी तथा रक्त सम्बन्धी विकारहरू पनि नदेखिएला भन्न सकिँदैन। मुखमा अथवा चाहिँ बाणीमा केही चाहिँ रुग्णता आउन सक्ने सम्भावना देखिन्छ। जग्गा जमिन कृषिको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि भने उत्पादन बढेर जाने देखिन्छ। व्यापार गर्ने व्यक्तिहरूका लागि एकदमै लाभ भएर जाने देखिन्छ भने डेरी तथा मिष्टान्न भण्डारको काम गर्ने अथवा भनौँ न त्यस क्षेत्रमा चाहिँ व्यापार बिजनेस व्यवसायहरू गरेर बसिरहेका व्यक्तिहरूका लागि यो समय एकदमै राम्रो समय रहेको छ। नयाँ कार्यको सुरुवात गर्न चाहनुहुन्छ भने ओम सुम शुक्राय नमः अथवा ओम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि आर्थिक लाभका मार्गहरू प्रशस्त खुलेर जाने खालको पनि देखिन्छ। तथापि तपाईले गरेका काम कारबाही इत्यादिहरूमा तपाई आफै असन्तुष्ट हुने हो कि भन्ने खालको पनि ग्रह स्थिति देखिएको छ। र तुला राशि भएका व्यक्तिहरूका लागि समय अहिलेको यो माघको महिनामा 7 अथवा 2 अङ्क तपाईको लागि शुभ अङ्क रहन गएको छ। सेतो कलर शुभ कलर रहन गएको छ। पूर्व तथा पश्चिम दिशा शुभ दिशा रहन गएको देखिन्छ। शुक्रबारको दिन तपाईको शुभ बार पनि रहन गएको छ। सेतो कलर शुभ कलर र सेता वस्तुहरू तपाईले अत्याधिक प्रयोग गर्ने अथवा दान गर्ने गर्नुभयो भने अति नै उपयुक्त हुने देखिन्छ। यदि कुनै पनि जिज्ञासा छन् भने 9844777110 र 9821449496 यी दुईवटा नम्बरहरूमा तपाईले अवश्य पनि फोन सम्पर्क गर्नुभयो भने तपाईका जिज्ञासाहरूलाई हामीले अवश्य पनि उत्तर दिन अथवा चाहिँ सम्बोधन गर्नलाई समर्थ हुनेछौँ। यसै गरी वृश्चिक राशि रहन गएको छ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि राशि स्वामी मङ्गल चाहिँ षष्ठ स्थानमा स्वगृही भएर बसिदिएको अवस्था छ र मङ्गल वृश्चिक राशि भनेपछि लग्नको मालिक पनि मङ्गल नै हो र चाहिँ यस्तो अवस्थामा चाहिँ बसिरहेको अवस्थामा हामीले देख्न सक्छौँ कि मङ्गलको के कस्तो लाभ हुन्छ। आकस्मिक धन लाभका मार्गहरू प्रशस्त खुलेर जाने खालको योग बनिरहेको अवस्था छ र यो अवस्थामा भने तपाईले बोलीमा भने एकदमै मधुरता ल्याउनु पर्नेछ र अन्जान जस्तो चाहिँ आफूले चाहिँ व्यवहार गर्नुपर्ने अवस्था देखिन्छ। शुक्र गएर धनस्थानमा बसेको अवस्था पनि छ, तथापि आफूले चाहिँ केही घमण्डपन आउन सक्ने देखिन्छ। व्यवहारमा आक्रामक शैली अपनाइयो भने केही चाहिँ काम कारबाहीहरू नबन्ने खालको चाहिँ योग देखिन्छ। शारीरिक सुख भोग विलासिता मौज मस्ती इत्यादिमा समय व्यतीत हुन सक्नेछ। आफ्नो महत्त्वपूर्ण कार्यहरू छुट्न सक्ने सम्भावना पनि देखिन्छ। धनलाभका मार्गहरू नयाँ नयाँ खालका धनलाभका मार्गहरू प्राप्त हुनेछन्। नयाँ कार्यको सुरुवात नहोला भन्न सकिँदैन। आफन्तहरूबाट प्रतिष्ठा बढाइदिने खालको अथवा चाहिँ प्रशंसा गर्ने खालको, सहयोग गर्ने खालको समय रहेको छ। धन प्राप्ति तथा सुख प्राप्ति हुने सम्भावना देखिन्छ। दाजुभाइको माध्यमबाट धनलाभका मार्गहरू प्रशस्त खुलेर जानेछन्। आफूभन्दा ठुला दाजुको अथवा चाहिँ पिताको चाहिँ सहयोग भरपूर रहनेछ र उहाँहरूको सेवा सत्कार र मार्गनिर्देशमा अगाडि बढ्नाले नै आर्थिक लाभहरू बढेर जाने देखिन्छ। सरकारी काम कारबाहीमा सफलता हुने खालको योग पनि रहिआएको छ भने राज्यको तर्फबाट सहयोग प्राप्त हुने समय रहेको छ। मुद्दा मामिला गरिरहनु भएको छ अथवा मुद्दा मामिलामा फसिरहनु भएको छ भने यो समय अलि आफूले प्रयत्न गर्नुपर्ने समय त हो, तर पनि तपाईको हातमा जित अवश्य पनि तपाईकै पक्षमा हुने खालको देखिन्छ। पैतृक सम्पत्तिको वाद विवाद छ भने यसलाई चाहिँ सुल्झाउने योभन्दा राम्रो समय अरू छैन र चाहिँ पैतृक सम्पत्तिको सदुपयोग गरेर चाहिँ धनार्जन गर्ने समय पनि रहेको छ। पिताको सपोर्ट रहनेछ, पिता तपाईको पक्षमा हुनुहुन्छ र पिताले दिएको मार्गनिर्देश अनुसार अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुने खालको देखिन्छ। जग्गा जमिनको चाहिँ ठेक्कापट्टा गरिरहेका व्यक्तिहरूका लागि सफलता मिल्ने खालको छ। Electrical, computer, software, share marketing जस्ता चाहिँ कामहरू गरिरहेका व्यक्तिहरूका लागि पनि आर्थिक लाभहरू बढेर जाने देखिन्छ। शत्रुको भय सामान्य रूपमा चाहिँ पत्रकारिता काम गर्ने, जासुसी, तन्त्र मन्त्र साधना इत्यादिहरू कार्य सम्पादन, लेखन तथा वक्ता, वकिल, शिक्षक वर्गहरूका लागि भने शत्रु बढेर शत्रुले केही क्षय गर्ने हो कि शत्रुले केही चाहिँ आफूलाई नराम्रो गर्छ कि भन्ने खालको चाहिँ भय चाहिँ डर त्रास चाहिँ मनमा लागिरहने खालको चाहिँ स्थिति रहिरहेको छ। तथापि तपाईको हातमा भने अलि चाहिँ तपाई आक्रामक शैलीमा नगएर आत्मबल बढाएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईको हातमा जित हुनेछ। धन आर्जनका लागि भौतारिनु पर्दैन, किनकि तपाई जागिरको खोजीमा हुनुहुन्छ भने यो समय जागिर प्राप्त गर्ने समय रहन गएको छ र व्यापार बिजनेस इत्यादिहरू गर्दै हुनुहुन्छ भने पनि तपाईको लागि लाभको समय रहेको छ। वैदेशिक यात्रामा लागेका व्यक्तिहरूका लागि सफलता प्राप्त गर्ने समय रहन गएको छ भने प्रेम सम्बन्ध निकै रमाइलो खालको र निकै राम्रो हुने खालको समय रहेको छ। वैवाहिक जीवनमा सफलता मिल्नेछ। टाढा भएका प्रेम जोडीहरू नजिक हुने समय रहेको छ। ससुरालीबाट धन आर्जन गर्ने एउटा चाहिँ माहौल बन्नेछ, एउटा चाहिँ धन आर्जनका लागि सहज वातावरण बन्नेछ। कुटुम्बहरूको सहयोग बढ्नेछ। रिसाएका कुटुम्बहरूलाई पनि खुसी बनाउने समय चाहिँ रहिआएको छ। त्यसो भएको हुनाले पनि यो समयमा तपाईले केही संयमित भएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले सोचे अनुसार भने अनुसारको चाहिँ तपाई चाहिँ सफलता प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। र वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 8 र 1 अङ्क शुभ अङ्क, मङ्गलबार शुभ बार, दक्षिण दिशा शुभ दिशा र रातो कलर शुभ कलर रहन गएको छ। केही तपाईलाई चाहिँ कार्यमा असन्तुष्टि आयो भने ओम अङ् अङ्गारकाय नमः भन्ने मन्त्र अथवा ओम श्री गणेशाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि एकदमै लाभ हुने खालको चाहिँ समय रहिआएको छ। यसै गरी अब धनु राशिमा हामी प्रवेश गर्दैछौँ। धनु राशि भएका व्यक्तिहरूका लागि लग्नको मालिक बृहस्पति र लग्नमा बसेको शुक्र पनि लग्नमा बसिरहेको अवस्था छ र चाहिँ शुक्रको विचरणले के कस्तो अथवा चाहिँ सूर्यको विचरणले तपाईको राशिलाई के कस्तो प्रभाव पारेको छ, के कस्ता लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ अथवा के कस्ता हानिहरू बेहोर्नु पर्ने हो, त्यस सम्बन्धी चर्चा परिचर्चा अब गरौँ। लग्नको मालिक बृहस्पति भए तापनि लग्नमा विचरण गरिरहेको शुक्रले केही श्रृङ्गारिक खालको अथवा चाहिँ श्रृङ्गार अथवा चाहिँ लत्ता कपडा सुख भोग विलासमा चाहिँ समय व्यतीत गराउने हो कि अथवा चाहिँ खर्च अलि बढाउने हो कि भन्ने खालको पनि देखिन्छ। प्रेम सम्बन्ध प्रगाढ बन्नेछ र प्रेम सम्बन्ध बिग्रिएका व्यक्तिहरूका लागि एकदमै राम्रो र एकदमै उचित समय रहेको छ। आफ्ना मनमा लागेका कुराहरू बोल्नका लागि र आफूले मनमा लागेका कुराहरू प्रस्ताव गर्नका लागि पनि यो समय एकदमै राम्रो देखिन्छ। यात्रा एकदमै राम्रो खालको यात्रा बन्ने खालको छ, रमाइलो यात्रा हुनेछ। जसले चाहिँ प्रेम सम्बन्धमा रहनु भएको छैन त्यस्ता व्यक्तिहरू पनि प्रेम सम्बन्ध प्राप्त गर्ने खालको देखिन्छ। भोग विलासितामा बढी समय व्यतीत गर्ने खालको देखिन्छ। बोलीमा केही चाहिँ मिठास आउनेछ। शत्रु पनि बोलीमा लट्ठिने खालको, रणभुल हुने खालको चाहिँ समय नआउला भन्न सकिँदैन। विपक्षीहरू पनि आफ्नो पक्षमा आउनलाई चाहिँ बोलीको प्रभाव पर्ने खालको देखिन्छ। शत्रु बढे तापनि शत्रु नाश भएर जाने खालको देखिन्छ। व्यापार व्यवसाय इत्यादिहरूमा केही कष्टकर हुने खालको चाहिँ समय रहेको छ। रोकिएका कामहरू, फँसेका धनहरू प्राप्त गर्नका लागि यो समय एकदमै राम्रो समय रहेको छ। र पैसाको मामिलामा, जागिर नोकरी गर्ने मामिलामा भने हिजो अस्तिभन्दा आज अति नै राम्रो समय रहिआएको पनि देखिन्छ। हिजो अस्ति खाँदै आएको, लाउँदै आएको र लिँदै आएको सेवा सुविधाहरूबाट भने केही वञ्चित हुनुपर्ने हुँदा मन केही खिन्न हुन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। समाजमा कसैले केही भन्छ कि अथवा चाहिँ अर्काले कुरा काट्छ कि अर्काले केही गर्छ कि भन्ने खालको चाहिँ भय, त्रास र चाहिँ आत्मबलको कमजोरी चाहिँ यहाँ देख्न सकिन्छ। भने विद्यार्थी वर्गहरूमा पढाइमा मन नजाने खालको चाहिँ समय रहेको छ। पढाइमा सफलता त मिल्ने खालको छ, तर पनि पढाइमा भने मन जानका लागि केही सङ्घर्ष गर्नुपर्ने र सफलता प्राप्त गर्नका लागि पनि केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। शैक्षिक क्षेत्रमा व्यापार, बिजनेस इत्यादि गरिरहेका व्यक्तिहरूका लागि पनि यो समय केही प्रतिकूल खालको देखिन्छ, केही सङ्घर्ष गर्नुपर्ने खालको देखिन्छ।
र सन्तानबाट सुख प्राप्त हुने खालको समय रहेको छ। सन्तानका लागि केही खर्च गर्नुपर्ने समय रहेको छ र सन्तानले भने बमोजिम आफूले चाहिँ काम गर्नुपर्ने अवस्था नहोला भन्न सकिँदैन। सन्तानबाट टाढा हुनुपर्दा मन केही खिन्न हुने खालको चाहिँ योग रहिरहेको छ र चाहिँ सन्तानका लागि केही चाहिँ आफूले समय व्यतीत गर्नुपर्ने अवस्था पनि आइरहेको अवस्था देख्न सकिन्छ। र चाहिँ समाजमा केही प्रतिष्ठित बन्नका लागि बोलीमा र व्यवहारमा केही लचिलोपन ल्याउनु पर्ने अवस्था देखिन्छ। यसै गरी धार्मिक कार्यहरूमा मन जाने खालको देखिन्छ। सेयर बजारको कारोबार गरिरहेका व्यक्तिहरू र चाहिँ व्यापार बिजनेसमा इलेक्ट्रिकल सामानहरू इत्यादिहरूको व्यापार बिजनेसमा लागेका व्यक्तिहरूका लागि यो समय भने एकदमै राम्रो समय रहेको छ। धन आर्जन गर्ने समय रहेको छ। आफ्ना आफन्तीहरूबाट धेरैभन्दा धेरै लाभ लिने समय चाहिँ तपाईको यो समय रहेको छ। त्यसैले बोलीमा संयमता, व्यवहारमा लचकता ल्याएर तपाईले चाहिँ कार्यलाई अगाडि बढाउनु भयो भने अति नै उपयुक्त हुने खालको देखिन्छ। ओम सरस्वत्यै नमः भन्ने मन्त्रको जाप गरेर विद्यार्थीवर्गहरू अगाडि बढ्दा विद्या आर्जन गर्नका लागि निकै सजिलो हुने र निकै सहज हुने खालको चाहिँ देखिन्छ। र ओम ह्रीं सरस्वत्यै नमः भन्ने मन्त्र विद्यार्थीहरूका लागि र अन्य वर्गहरूका लागि ओम सरस्वत्यै नमः भन्ने मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले सोचे अनुरूपको, तपाईले चाहे अनुरूपको व्यवहार प्राप्त गर्न सक्नुहुनेछ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। धनुराशि भएका व्यक्तिहरूका लागि 9 अङ्क शुभ अङ्क रहन गएको छ। 3 अङ्क पनि तपाईको लागि शुभ अङ्क नै मानिएको छ। पहेँलो कलर शुभ कलर, पूर्व दिशा शुभ दिशा मानिएको छ। र यसै गरी पूर्व अथवा उत्तर दिशा तपाईको लागि चाहिँ शुभ दिशा र चाहिँ शुभ बारमा बिहिबार शुभबार रहन गएको छ। तपाईलाई कुनै पनि जिज्ञासाहरू रहेका छन् भने अवश्य पनि हामीलाई फोन गर्न सक्नुहुनेछ। 9844777110 र 9821449496 यी दुईवटा नम्बरहरूबाट हामीसँग सेवा लिन पनि तपाईले सक्नुहुनेछ। यसै गरी मकर राशि भएका व्यक्तिहरूका लागि म सरस्वती जान चाहे। मकर राशि भएका व्यक्तिहरूका लागि केन्द्रमा चाहिँ सूर्य र बुध बसिरहेको अवस्था देखिन्छ। सूर्य बुधादित्य योग राजयोग केन्द्रमा बनिरहेको अवस्था छ। तथापि बोलीमा मिठासता आउने खालको देखिन्छ। सरकारी जागिर तथा प्रशासनिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि अर्काको अन्डरमा काम गर्नु पर्दाखेरि केही मन खिन्नता भए तापनि नयाँ जिम्मेवारीहरू, नयाँ पद प्रतिष्ठाहरू प्राप्त हुने देखिन्छ। बोलीमा मिठास आउने खालको देखिन्छ। बोलीकै कारणले गर्दा तपाईले पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। शरीरमा जोस जाँगरहरू बढेर जाने खालको देखिन्छ भने केही बन्धनको महसुस हुँदाखेरि केही चाहिँ आत्मग्लानि हुने हो कि भन्ने खालको पनि देखिन्छ। केही मनमा खिन्नता पनि नआउला भन्न सकिँदैन। तथापि काम बिग्रने वा अथवा आफूभन्दा ठुलो व्यक्तिले केही भन्ने हो कि, मैले गरेको काममा केही आक्षेप लगाउने हो कि, मैले चाहिँ प्रशंसा नपाउने हो कि भन्ने खालको डर त्रासको स्थिति चाहिँ रहिरहने खालको देखिन्छ। काम गर्दाखेरि बोल्दाखेरि अलि आक्रामक शैलीमा प्रस्तुत हुने हो कि भन्ने खालको स्थिति पनि रहेको छ। केही आवेशमा नआउँदाखेरि नै आफूलाई चाहिँ राम्रो हुने खालको देखिन्छ। व्यवहारमा संयमता ल्याउनु पर्ने स्थिति पनि रहेको छ। आफन्त वा नजिकका व्यक्तिहरूले चाहिँ केही दबाब दिन खोज्नेछन्, केही आफ्नो पक्षमा काम गराउन खोज्नेछन्, तपाईलाई प्रयोग गर्न खोज्नेछन्, त्यसमा पनि सजगता रहनु नै उपयुक्त देखिन्छ। स्वास्थ्यको कुरा गर्नु पर्दाखेरि सामान्य फेरबदल रहे तापनि ठुलो खालको केही पनि स्थिति नहोला भन्छु। ज्वरो तथा टाउको दुख्ने, रिङ्गटा लाग्ने सम्बन्धी समस्याहरू नआउला भन्न सकिँदैन र चाहिँ त्यस सम्बन्धीबाट बच्नका लागि ओम घृणी सूर्याय नमः भनेर यो मन्त्रले चाहिँ सूर्यको अर्घ दिनुभयो भने अवश्य नै तपाईको लागि लाभ हुनेछ। वैदेशिक कार्य अथवा वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूका लागि यो समय भने एकदमै राम्रो छ। यात्रा सफल बनाउने खालको समय रहेको छ। केही खर्च बढे तापनि यात्रा भने सफल रहनेछ, काम पनि सफल हुने खालको देखिन्छ। व्यापार बिजनेस व्यवसाय गरेर बसिरहेका व्यक्तिहरू अथवा चाहिँ अर्काको व्यापार बिजनेसमा लागेका व्यक्तिहरूका लागि पनि धन आगम बढेर जानेछ। धन आगमका मार्गहरू प्रशस्त खुल्ने खालको देखिन्छ। लत्ता कपडा, औषधि, जडीबुटी, पेन्टिङ, केमिकलको व्यापार बिजनेस गर्ने अथवा चाहिँ त्यस सम्बन्धी क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि अथवा भनौँ ती व्यक्तिहरूका लागि पनि लाभका मार्गहरू प्रशस्त भेटिनेछन्। नयाँ जिम्मेवारी प्राप्त हुने समय रहेको पनि देख्न सकिन्छ। सेना पुलिसको जागिर गर्ने व्यक्तिहरूका लागि, राजनीति गर्ने, डाक्टर, नर्स, अग्नि सम्बन्धी काम गर्ने अथवा त्यो क्षेत्रमा चाहिँ जागिर गर्ने अथवा त्यो क्षेत्रको काम गर्ने व्यक्तिहरूका लागि अथवा लगानी गरेका व्यक्तिहरूका लागि पनि केही कष्ट हुन सक्ने सम्भावना पनि देखिन्छ। शारीरिक कष्टहरू बढेर जाने सम्भावना पनि देखिन्छ। माताको स्वास्थ्यमा केही चाहिँ धन खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। त्यसैले चाहिँ आफ्नो काम कारबाहीहरू इत्यादिहरू गर्दाखेरि अति नै सजग भएर चाहिँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको लागि राम्रो हुनेछ। जग्गा जमिन तथा कृषि सम्बन्धी चाहिँ कारोबार गर्ने व्यक्तिहरू भने केही घमण्डी हुन सक्नेछन्। केही चाहिँ आफूले भनेको हुनैपर्छ भन्ने खालको चाहिँ व्यवहार प्रस्तुत गर्दा आफूले चाहेका महत्त्वपूर्ण कामहरू पनि नबन्न सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। त्यसैले आफ्नो भन्दा पनि अरूको सुनेर चाहिँ काम कारबाहीहरूलाई अगाडि बढाइयो भने अति नै उपयुक्त हुने खालको देखिन्छ। माताको स्वास्थ्यमा केही प्रतिकूल असर परे तापनि आफूले आमाबाट धेरै भरपूर सहयोग लिन सक्ने सम्भावना रहेको छ। आफ्नो पितृपक्षलाई भन्दा पनि मातृपक्षलाई चाहिँ विशेष आधार बनाएर यो महिना तपाईँ अगाडि बढ्नुपर्ने अवस्था पनि देखिन्छ। र चाहिँ मकर राशि भएका व्यक्तिहरूका लागि यो समयमा अर्थात् यो माघको महिनामा 1 अथवा 2 तपाईको शुभ अङ्क, पश्चिम दिशा, शुभ दिशा, शनिबार, शुभबार र छिर्के मिर्के धेरै थरीका रङहरू मिसिएको कलर चाहिँ शुभ कलर रहन गएको छ। यसै गरी कुम्भ राशि भएका व्यक्तिहरूका लागि म छिटो गर्न चाहेको छु, किनकि भिडियो लामो भइसकेको अवस्था पनि छ। त्यसो भएको हुनाले कुम्भ राशि भएका व्यक्तिहरूका लागि समग्रमा हेर्दाखेरि त्यति राम्रो देखिँदैन, किनकि कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो समय त्यति उपयुक्त देखिएको छैन। खर्च बढ्ने खालको देखिन्छ। खर्चबाट नै महिनाको सुरुवात भइरहेको अवस्था छ। शारीरिक पीडा बढेर जानेछ। आँखा अथवा टाउको सम्बन्धी, शिर सम्बन्धी समस्याहरू नआउला भन्न पनि सकिँदैन। र टाउको दुख्ने, रिङ्गटा लाग्ने, धेरै तनाव हुने, सानो कुरालाई पनि ठुलो बनाएर मनमा सोचेको सोचै गर्ने इत्यादि अनेकानेक समस्याहरू चाहिँ नि तपाईँको चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। यात्रा खर्चालु खालको यात्रा हुन सक्नेछ। जागिर, व्यवसाय, बिजनेस इत्यादिमा चाहिँ शत्रुको भय हुने खालको देखिन्छ। प्रेम सम्बन्धमा मनमुटाव नहोला भन्न सकिँदैन। वैवाहिक जीवनमा टाढा भएर बस्न जाने बाध्य बनाइदिने खालको चाहिँ समय रहेको छ। व्यापार, व्यवसाय, लगानीको क्षेत्रमा पनि पार्टनरसँग केही चाहिँ मनमुटाव बढेर जाने खालको देखिन्छ। विचार नमिल्न सक्छ। विचार नमिल्नाले आर्थिक कारोबारका कुराहरूलाई ल्याएर टाढा हुनुपर्ने अवस्था देखिन्छ। त्यसैले नजिकभन्दा टाढा भएर चाहिँ नि फोनमा अथवा चाहिँ नि म्यासेजमा कुराकानी गरेर तपाईँहरू चाहिँ आफ्नो आर्थिक कारोबारलाई चाहिँ नि यथावत राख्नुभयो भने अति नै उपयुक्त हुने खालको देखिन्छ। वैदेशिक रोजगारमा चाहिँ लागेका व्यक्तिहरूलाई भने सफलता प्राप्त हुने खालको योग छ। रमाइलो खालको यात्रा हुने खालको समय रहेको छ। तथापि आफूले चाहिँ संयमता र सजगता चाहिँ अवश्य पनि अपनाउनु पर्ने समय रहेको छ। फकाउन वा चाहिँ तपाईलाई प्रयोग गर्नका लागि चाहिँ नि प्रयोग गरेर नाफा कमाउने व्यक्तिहरू धेरै हुनेछन्। ती व्यक्तिहरूबाट भने तपाई चाहिँ अलि सजग हुनुपर्ने देखिन्छ। सोचे अनुसारको चाहिँ नि आफ्नो व्यापार, बिजनेस, व्यवसायहरूलाई बढाउनका लागि पनि तपाई अलि सङ्घर्षरत हुनुपर्ने अवस्था पनि देखिन्छ। सेवा सत्कारको चाहिँ नि प्राप्त हुने खालको देखिन्छ। उपहार इत्यादिहरूमा वस्त्र, आभूषण, गहरगहनाहरू चाहिँ नि तपाईको लागि उपहारमा प्राप्त हुने समय पनि रहेको छ भने आफ्ना अभिभावक तथा चाहिँ मातापिताको सेवा सत्कारबाट नै तपाईको चाहिँ नि काम कारबाहीहरूलाई अगाडि बढाउँदा अति नै उपयुक्त हुने खालको देखिन्छ। आज्ञा, सल्लाह अथवा चाहिँ उहाँहरूको मार्गनिर्देश अनुसार तपाईँ अगाडि बढ्नुभयो भने अति नै राम्रो हुने खालको चाहिँ योग रहेको छ। Fashion designing, modelling, beauty parlour सम्बन्धी काम कारबाहीहरू गर्ने व्यक्तिहरूका लागि भने धन लाभको स्थिति रहेको छ र चाहिँ महिनाको अन्त्यतिर भने स्वास्थ्यमा राम्रो हुने खालको देखिन्छ र आफ्ना आफन्तहरूले भरपूर सहयोग गर्नेछन्। आर्थिक लाभका मार्गहरू बढेर जाने खालको चाहिँ योग पनि देखिन्छ। यसै गरी चाहिँ माताको भरपूर सहयोग प्राप्त हुनेछ। दाजुभाइसँगको सहकार्यले चाहिँ नि आर्थिक लाभका मार्गहरू प्रशस्त खुल्ने खालको चाहिँ समय रहेको छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि शुभ कलर भनेको छिर्के मिर्के खालको चाहिँ नि शुभ कलर रहन गएको।
छ। पश्चिम दिशा शुभ दिशा रहन गएको छ र शनिबार शुभबार रहन गएको छ भने शनि अथवा शुक्रबार तपाईको लागि शुभबार रहन गएको छ। र चाहिँ तपाईको अङ्कको कुरा गर्नु पर्दाखेरि 1 अथवा 2 अङ्क तपाईको लागि शुभ अङ्क रहन गएको अवस्था देख्न सकिन्छ। र तपाईहरूले ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अति नै उपयुक्त हुने खालको योग रहन गएको छ। यदि तपाईहरूले ओम सम शनिश्चराय नमः भन्नलाई चाहिँ गाह्रो भइरहेको छ भने ओम शनिदेवाय नमः भन्ने मन्त्रको जाप गरेर पनि तपाई अगाडि बढ्न सक्ने र तपाईका काम कारबाहीहरूमा सहजता आउने देखिन्छ। अब लागौँ मीन राशि। मीन राशि अर्थात् अन्तिम राशि मीन राशि भएका व्यक्तिहरूका लागि माघ महिना के कस्तो छ, माघको महिनाले के कस्तो ल्याएको छ, के कस्ता हर्ष उल्लासका कुराहरू छन् र के कस्ता हानिका कुराहरू छन्, यस सम्बन्धी चर्चा परिचर्चा गरौँ। महिनाको सुरुवात धन प्राप्तिबाट हुने खालको योग बनेको छ भने रोकिएका धनहरू आउन सुरुवात हुनेछन् र आफन्तहरूबाट सहयोग प्राप्त हुनेछ। यात्रामा सफलता प्राप्त हुने देखिन्छ। यात्रामा पैसा प्राप्त हुने अर्थात् धन प्राप्त हुने खालको यात्रा बन्ने खालको देखिन्छ। आम्दानी बढेर जानेछ। नयाँ जागिर नोकरी प्राप्त हुने खालको समय रहेको छ भने व्यापार बिजनेस व्यवसायमा चाहिँ तपाईको पदोन्नति हुने अथवा चाहिँ अझै बढेर जाने खालको पनि देखिन्छ। इलेक्ट्रिकल सामानको व्यापार गर्ने, कम्प्युटर सफ्टवेयर, सेयर बजार, बिजुली बत्ती सम्बन्धी काम कारबाही गर्ने अथवा चाहिँ त्यस सम्बन्धी चाहिँ जागिर व्यवसाय व्यापार इत्यादिहरू गर्ने व्यक्तिहरूका लागि पनि यो महिना मनज्ञ लाभ गराउने खालको देखिन्छ। अतिथिको सत्कार प्राप्त हुने खालको देखिन्छ। मिष्ठान्न पानको योग बनिरहेको छ। मिठा मिठा चिजहरू खान पाइनेछ, राम्रो राम्रो ठाउँमा घुम्न पाइनेछ। त्यसको साथमा चाहिँ धन प्राप्तिको योग पनि बनिरहेको अवस्था पनि देख्न सकिन्छ। भने पुराना साथीभाइहरूको चाहिँ सहयोग मिल्ने खालको पनि देखिन्छ र चाहिँ समाजमा मान सम्मान बढेर जानेछ, समाजमा प्रतिष्ठा बढ्ने खालको योग पनि देखिन्छ। धार्मिक भइनेछ अर्थात् धर्ममा मन जाने खालको पनि देखिन्छ। अब यसै गरी दिन दुखीहरूलाई सहयोग गर्ने खालको चाहिँ अवसर मिल्ने खालको देखिन्छ। माङ्गलिक तथा पैतृक कार्यमा चाहिँ सहभागी हुनाले पवित्र कार्यमा अथवा चाहिँ पैतृक भनेको चाहिँ श्राद्ध अथवा चाहिँ पितृ सम्बन्धी कार्यहरूमा सहभागी हुनाले मन चाहिँ एकदम प्रफुल्लित हुनेछ। यो सुअवसर पनि आफ्ना आफन्तहरूले नै मिलाउने खालको देखिन्छ। सरकार तथा राष्ट्रबाट चाहिँ मान सम्मानहरू प्राप्त हुने देखिन्छ, सहयोगहरू प्राप्त हुने देखिन्छ। मुद्दा मामिलामा जित तपाईको पक्षमा नै हुने खालको चाहिँ देखिन्छ र चाहिँ प्रेम प्रेमिकाहरूको सहयोग भरपुर रहनेछ। आर्थिक लाभका मार्गहरू प्रेम प्रेमिकाहरूबाट सुधारिने खालको चाहिँ देखिन्छ। दिदीबहिनीहरूको सरसल्लाहबाट नयाँ कामको थालनी हुनेछ। व्यापारको सुरुवात गर्दाखेरि निकै राम्रो हुने समय रहेको छ भने स्वास्थ्य भने निकै राम्रो भएर जानेछ। स्वास्थ्यको क्षेत्रमा चाहिँ केही सुधार भए तापनि आँखा सम्बन्धी समस्याहरूले सताउन सक्ने सम्भावना देखिन्छ। नेत्र रोगहरू चाहिँ आउन सक्नेछ। आँखामा पानी आउने खालको अथवा चाहिँ बिजाउने खालको अथवा चाहिँ आँखा रातो हुने खालको चाहिँ समस्याहरू नआउला भन्न सकिँदैन। यस्तै गरी स्वास्थ्यका लागि केही खर्च गर्नुपर्ने अवस्था पनि छ, तर धेरै नभएर केही थोरै मात्रामा चाहिँ त्यस्तो समय चाहिँ रहेको देखिन्छ। केही बोलीमा केही रुखोपन र कठोरपन आउन सक्ने सम्भावना देखिन्छ, जसले गर्दा कार्यमा असहजता हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले बोल्दाखेरि अति नै लचिलो भएर अति नै अन्जान भोले भावमा चाहिँ प्रस्तुत भइयो भने अति नै राम्रो हुने खालको योग पनि देखिन्छ। र चाहिँ मीन राशि भएका व्यक्तिहरूका लागि वाणीको क्षेत्रमा गएर बसेको मङ्गलले केही कटुता अथवा चाहिँ सत्य बोले तापनि आक्रामक शैलीमा प्रस्तुत हुँदाखेरि केही तपाईलाई हानि हुन सक्ने सम्भावना पनि देखिन्छ। र दाँत सम्बन्धी, मुख सम्बन्धी तपाईहरूको समस्याहरू नहोला भन्न पनि सकिँदैन। आफ्ना ससुरालीसँगको सम्बन्ध पनि केही कटुतापूर्ण हुने खालको चाहिँ सम्भावना देखिन्छ। तथापि डाक्टर, नर्स अथवा चाहिँ स्वास्थ्य सम्बन्धी काम गर्ने व्यक्तिहरूका लागि पनि सरकारी क्षेत्रबाट नै तपाईको धन लाभ हुने, सरकारी क्षेत्रबाट सहयोग प्राप्त हुने र चाहिँ फसेका पैसाहरू प्राप्त हुन सुरु गर्ने र चाहिँ आफूले प्राप्त गरेका पैसाहरूलाई पवित्र कार्यमा लगाइने खालको चाहिँ सम्भावना पनि अत्याधिक बढेर गएको पनि देख्न सकिन्छ। यसै गरी बृहस्पतिको प्रभाव अथवा चाहिँ विद्वत्ताका हिसाबले पनि तपाईलाई मान सम्मान हुने खालको चाहिँ समाजमा प्रतिष्ठा बन्ने र चाहिँ साङ्गीतिक तथा साहित्यिक क्षेत्रको चाहिँ यात्रा हुने अथवा त्यस क्षेत्रबाट मान सम्मान प्राप्त हुने, विद्यार्थी वर्गका लागि चाहिँ पढाइमा मन जाने खालको योग पनि बनिरहेको छ र चाहिँ केही विवादमा परिन्छ कि भन्ने खालको चाहिँ सम्भावना पनि देखिन्छ। त्यसो भएको हुनाले विवादमा पर्दा भन्दा पनि विवादमाबाट टाढा हुँदाखेरि नै अति नै उपयुक्त हुने खालको देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि यो समय सफलता प्राप्त हुने खालको देखिन्छ। केही जोस जाँगरहरू आफै भए पनि हिम्मतहरू बढाएर अगाडि बढ्दाखेरि अति नै उपयुक्त हुने खालको समय रहन गएको छ। त्यसैले तपाईले काम गर्दाखेरि अति नै संयमतापूर्वक काम गर्दा उचित हुने देखिन्छ। तपाईको लागि 9 अङ्क र 3 अङ्क शुभ अङ्क मानिएको छ। बिहिबार शुभबार र पहेँलो कलर शुभ कलर, उत्तर तथा पूर्व दिशा शुभ दिशा रहेको छ। ईशान्य कोण शुभ कोण मानिएको छ र चाहिँ यस्ता प्रकारले ओम विष्णवे नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि अझ सहज हुने खालको देखिन्छ। यी थिए 12 राशिहरू। राशिफलमा जे जस्तो भनिए तापनि तपाई दत्तचित्त र कर्मठ भएर तपाईको कार्यमा लाग्नुभयो भने अवश्य पनि सफलता भनेको तपाईको हाम्रो हातमा हुने हो। त्यसैले चाहिँ हाम्रो भिडियो तपाईलाई कस्तो लाग्यो, अवश्य पनि राम्रो लागेको छ भने सेयर गर्न नभुल्नुहोला, आफ्ना आफन्तहरूलाई चाहिँ पठाउनुहोला र तपाई कुन राशि भएको व्यक्तिले हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला र कुन ठाउँबाट कहाँबाट हेरिरहनु भएको छ यो पनि बताउन नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु र अर्को भिडियो फेरि लिएर उपस्थित हुने बाचा गर्छु, आशा गर्छु, बाचा भन्दा पनि आशा गर्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।